ओके, जो आइपिएल फाइनलमा आरसिबीले जितिसके पछाडिको जुन एउटा क्राउड, जो भिड तपाईँहरूले देख्नुभयो, त्यो भिडमा लगभग 13 जनाको मृत्यु भइसकेको छ है, तपाईँहरूले पनि सुन्नुभयो होला। अनि 35-30 जना चाहिँ घाइते हुनुभएको थियो है त्यो भिडमा। अनि त्यो भिडमा हेरिरहँदाखेरि जो जति त्यो 12-13 जना त्यहाँ बितिसके पछाडि चाहिँ अलिक कस्तो सुन्दाखेरि कस्तो नमजा लागिरहेको, तर तिनीहरूको फ्यामिलीमा चाहिँ कतिको इफेक्ट गर्यो होला भन्ने कुरा हामीले चाहिँ फिल गर्न सक्छौँ क्या होइन। अब त्यतिखेर चाहिँ अब जब आइपिएलको फाइनलमा चाहिँ आरसिबी फाइनल गएको छ भन्ने कुरा थाहा भइसके पछाडि चाहिँ गभर्मेन्टले अलिकता सेक्युरिटी चाहिँ अलिकता स्ट्रङ, अलिकता टाइट गर्नुपर्ने हो। जब वर्ल्ड कप इन्डियाले फाइनल जितिरहँदाखेरि पनि सायद त्यत्रो क्राउड थियो कि थिएन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि आइपिएल फाइनलमा त्यति धेरै मान्छे आउँछ भन्ने कुरो उनीहरूले चाहिँ जहाँसम्म लाग्छ अनुमान पनि गरेको थिएन क्या, त्यस कारणले गर्दाखेरि यो घटना घटेको हो होइन। अनि त्यत्रो ठुल्ठुलो मन्त्रीहरू पनि आउनुभएको थियो आउन चाहिँ, तर यो कुरा चाहिँ अलिकता सेक्युरिटीहरू अलिकता त्यो चाहिँ स्ट्रङ गर्नुपर्ने थियो, तर त्यसमा चाहिँ अलिकता मिस्टेक भएछ। अनि जे जस्तो भए पनि अब 12-13 जनाको मृत्यु भइसके पछाडि चाहिँ अब यसको क्षतिपूर्ति चाहिँ अब कसले दिने भन्ने कुरा आइसके पछाडि चाहिँ अब मान्छे त बितिसक्नुभयो, अब जति पैसा दिए पनि मान्छे त फिर्ता आउँदैन, तर केही रकम दियो भने चाहिँ घर परिवारलाई केही सपोर्ट हुन्छ भन्ने कुरा हो होइन। अनि त्यसमा चाहिँ गभर्मेन्टले केही न केही रकम चाहिँ दिनुपर्छ, जहाँसम्म दिन्छ पनि होइन। अनि त्यो भनिरहँदाखेरि चाहिँ अब आरसिबीको सपोर्टरहरू पनि अब त्यहाँ त्यसरी जर्सीमा अब एक्सपायर भएको देखिरहँदाखेरि कस्तो नमजा लागिरहेको थियो। अब आरसिबीको सपोर्टर भन्दा पनि एउटा मान्छे एक्सपायर हुँदाखेरि, मान्छे त्यसरी त्यो भिडमा बितिरहँदाखेरि एउटा मानवताको हिसाबले पनि हेर्ने हो भने चाहिँ त्यहाँ कस्तो नमजा लागिरहेको थियो र त्यो जर्सीमा देखिरहँदाखेरि झन् कस्तो नमजा लागिरहेको थियो। अनि त्यो हेरिरहँदाखेरि चाहिँ अब त्यो हरेक मान्छेहरूले देख्ने कुरा हो। अनि आरसिबीले चाहिँ के अनाउन्स गरेछ भने प्रत्येक जो एक्सपायर हुने व्यक्तिलाई चाहिँ क्लबको तर्फबाट चाहिँ, आरसिबीको तर्फबाट चाहिँ 10 लाख दिने घोषणा गरेछ होइन। यस क्लबको लागि त त्यो 10 लाख एकजनाको लागि त्यो ठुलो अमाउन्ट होइन क्या है, त्यो क्लबको लागि चाहिँ त अलिकता अमाउन्ट चाहिँ अलिक बढी दिनुपर्ने थियो भन्ने चाहिँ मेरो मनमा लागेको कुरा हो। र जे जसो भए पनि उसले आफ्नो तर्फबाट 10 लाख दिए पनि एउटा जस ठिक छ, चित्त बुझाउने बाटो भन्ने कुरा हो होइन। अनि यस गभर्मेन्टले चाहिँ अलिकता क्षतिपूर्ति चाहिँ अब राम्रै दिनुपर्छ भन्ने ऊ चाहिँ हो, अरू कसै मान्छेले पनि त्यही भन्दैछ। किन त भन्दाखेरि चाहिँ अब त्यो कमजोरी भनेको त गभर्मेन्टको हो नि त होइन। जब एउटा आइपिएल भइरहँदाखेरि त्यत्रो फाइनलमा चाहिँ मान्छेहरू यति धेरै मान्छेहरू आउन सक्छन् भन्ने अनुमान चाहिँ एउटा गभर्मेन्टले गर्ने हो। त्यही अनुसारको चाहिँ सेक्युरिटी बनाएर चाहिँ अलिकता स्ट्रङ गरिदिएको भए चाहिँ सायद मान्छेहरू त्यसरी बित्नु पर्दैन थियो, त्यसरी चोटपटक लाग्नु पर्दैन थियो क्या है। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो घटना भइरहँदाखेरि कस्तो नमजा लागिरहेको भिड। अस्ति म त्यो प्रयागराज जाँदाखेरि त्यो भिडमा त मलाई कस्तो गाह्रो भएको थियो क्या होइन। कति मान्छेहरू त्यहाँ प्रयागराजको त्यो महाकुम्भ मेलामा कति मान्छेहरू पनि बिते नि त त्यहाँ बित्न चाहिँ, तर त्योभन्दा कति धेरै पपुलेसन थियो क्या, हामीले इमेजिनेसन गर्न सक्छौँ क्या होइन। अनि जस अब आउने दिनहरूमा चाहिँ अब जस कुनै पनि टिम भनौँ न फाइनल गइसके पछाडि चाहिँ अब अलिकता त्यो फाइनलमा चाहिँ सेक्युरिटी चाहिँ अलिक स्ट्रङ बनाउनुपर्छ भन्ने कुरा हो कि है। तर जे जति त्यहाँ मर्ने अब जे जति अब त्यहाँ मान्छेहरू एक्सपायर हुनुभयो है, उहाँको आत्माले शान्ति पाओस् है। एउटा हुन्छ नि कस्तो नमजा लागिरहेको छ, दियोस् उनीहरूको घर परिवारलाई भनौँ न, एउटा भगवान्ले चाहिँ सहन सक्ने क्षमता चाहिँ प्रदान गरून्। अनि सबैजना बित्ने सबैजनाको चाहिँ जस स्वर्गमा बास होस् है, मेरो तर्फबाट त्यही छ। अनि।